काठमाडौँ जिल्लाको झोर गाविसमा रहेको झरना अहिले आकर्षणको केन्द्र बनेको छ। सामाखुसीबाट टोखा हुँदै लगभग 10 किलोमिटर अगाडि बढेपछि मूल सडकबाट 200 मिटर तल ओर्लिएपछि भेटिन्छ यो रमणीय झरना। यो झरना कसरी पुग्ने, बाटोको अवस्था कस्तो छ, आउनुहोस् जानौँ सम्पूर्ण विवरण। अब कुरा गरौँ यहाँ पुग्ने कसरी। धन्दा नमान्नुहोस्, तपाईँ सुरुमा पुग्नुहोस् सामाखुसी, त्यसपछि लाग्नुहोस् तपाईँ ग्रान्डी हस्पिटलतर्फ। उक्त बाटो दायाँ बायाँ नगरिकन सिधै हिँडेपछि पुगिन्छ झोर भन्ने ठाउँमा। यस झरना पुग्नका लागि तपाईसँग आफ्नै सवारी साधन चाहिन्छ भन्ने पनि छैन। तपाईँले सामाखुसीबाट झोरको लागि गाडी समेत पाउन सक्नुहुन्छ। तर तपाईँ पब्लिक गाडीमा जानुभयो भने तपाईँलाई थोरै हिँड्न भने बढी पर्छ है, किनकि गाडी माथि झरना भएसम्म पुग्दैन। यदि तपाईँ आफ्नै बाइक वा कारमा जाँदै हुनुहुन्छ भने त झन कायदा भइहाल्यो। अब गरौँ बाटोको कुरा। कस्तो छ त झोर जाने बाटो? जानै नसकिने पो छ कि? अह, धन्दा नमान्नुहोस्। सामाखुसीबाट टोखा छिरेपछिको बाटो धेरै ठाउँमा पिच त कुनै कुनै ठाउँमा हिलो छ, तर उक्त हिलो पनि हिँड्नै नसकिने भने छैन। हामी उक्त ठाउँमा जाँदै गर्दा पानी पनि परेको थियो र सायद हिलो पनि भयो होला। यदि तपाईँ जाँदा घाम लागिरहेको छ भने धुलो हुन सक्छ है। झोरको वैदेश्वर चोक पुगेपछि यदि तपाईँ सार्वजनिक यातायातमा जानुभएको छ भने त्यहाँ उत्रेर तपाईँ धमाधमै हिँड्नुपर्ने हुन्छ। यदि होइन आफ्नै सवारी साधनमा जानुभएको छ भने उक्त चोकबाट सिधै माथि लाग्नुपर्ने हुनेछ। झोर झरना आइपुग्नै लाग्दा त्यहाँ तपाईँले बाटो भने कच्ची पाउनुहुनेछ। यदि तपाईँलाई त्यस्तो बाटोमा चलाउन गाह्रो लाग्छ भने तल नै पार्क गरेर थोरै हिँड्दा पनि केही फरक पर्दैन होला। अब आफ्नो सवारी साधन पार गरिसकेपछि तपाईँ फेरि ओर्लिनु पर्ने हुन्छ 200 मिटर जस्तो। यदि तपाईँ झोर घुम्न र झरना हेर्न मात्र जानुभएको हो भने ठिकै छ, तर यदि तपाईँ झरनाको पानीमा भिजेर रमाइलो गर्न जानुभएको हो भने एक जोर एक्स्ट्रा लुगा भने हाल्न नबिर्सनुहोस् ल। बाँकी अब के के हुन्छ हेर्नुहोस् यो रमाइलो भिडियो।